तेजेन्द्रजी नमस्ते।
ओ पुण्य दाइ, मेरो दाइ नमस्कार।
आहा, आवाज कस्तो ट्याक्कै चिन्नुभयो है, मान्छे त टाठो हो तपाईँ। Thank you.
ए तेरी दाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ नआउनाले म पानी बिना मासु जस्तो फटफटाइरहेको छु कि पुण्य दाइ।
ल जय दाई र म आउने तयारीमा छौँ।
हजुर,
कुरा चाहिँ के भयो भने नि, यहाँ जय दाई र म आउन खोजेको, तपाईँलाई एकदम फ्याक्ट कुरा गर्नुपर्छ। जय दाईले 15,000 बोक्नु भएको छ, मैले पनि अलिकति रकम बोकेको छु। कति हो मैले
अलिकति त तपाईँले त अलिकति त होइन नि त, तपाईँलाई नि बराबरै बोक्नु पर्यो दाइ। तपाईँ नभए त म त मरिहाल्छु नि।
होइन, सचिन बाबु हाम्रो पनि सन्तान जस्तै हो, उहाँ हाम्रो आँखाको नानी हो, उहाँ बाँच्नुपर्छ, उहाँले गर्नुपर्छ। तर एउटा कुरो चाहिँ यहाँ सबैले हामीलाई देश विदेशबाट एउटै कुरो सोध्नुभयो, तपाईँ माइन्ड नगर्नु है, तपाईँ सफा मान्छे हो, तपाईँ अनेस्ट मान्छे हो, त्यसकारण तपाईँलाई यो प्रश्न हामीले राख्न पाउँछौँ। र
चिन्ता गर्नु पर्दैन दाइ। एउटा मेरो वास्तविक कुरो आजको चाहिँ एकदम राम्रो सही कुरो चाहिँ मैले चाहिँ आइसियुबाट निकालेर एचडीमा लगेछन् होइन,
भन्नु न, ए वार्डमा लानु हो?
वार्डमा होइन, एसको आइसियु यो के अरे एचडी होइन,
अँ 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 अँ
I care भन्दो रहेछ। त्यो नि आइसियु नै हो अरे।
अँ भन्नाले उसको स्वास्थ्य इम्प्रुभ हुँदैछ सचिन बाबुको भन्ने बुझियो।
तपाईँ नि आफै आएर भेट्न सक्नुहुन्छ, गफ गर्न।
ल एकदम राम्रो कुरा हो। अनि सुन्नु न, यहाँ कुरा के मात्रै उठ्यो भने नि, फेरि अब पुण्य दाई जय दाईले यसो गर्नुभयो नभन्नु होला, किनभने तपाईँ सफा मान्छेले सफा कुरा राख्नुपर्छ। जस्तो एउटा सानो कुराले यहाँ अलिकति विदेशबाट पनि मलाई जसले तपाईँलाई पठाउन खोज्दै हुनुहुन्छ, अहिले सहयोग पनि गर्न खोजिरहनु भएको छ एउटा टिमले, होइन जयजी? हो, त्यो टिमले मलाई के सोध्दिन भन्यो भने, जस्तो तपाईँले 10,000 तपाईँ र जयजीले, अनि त्यसपछि एउटा टिमले 90,000 दिँदा 1 लाख भयो उहाँलाई, भोलिपल्टै 1 लाख रुपियाँ सबै सकिएर 1 रुपियाँ पनि नभएको अवस्था कसरी भयो? त्यति धेरै महँगो त औषधि छैन र त्यो चाहिँ रहस्यमय भयो। 1 लाख रुपियाँ एकै रात कसरी सिद्धियो? एकचोटि तपाईँहरूले बिल हेरेपछि एकचोटि वाट्सएप बिल हेर्नुहोस् सबैको, कति दबाई कति के, त्यसपछि हामी जति पनि पैसा उ गर्छौँ बिल चाहिँ एकचोटि मिडियामा सार्वजनिक गरिदिनु भन्ने कुरा विदेशका साथीहरूले गरे। के भन्नुहुन्छ?
ए त्यो चाहिँ बिल अहिले टोटल हुँदैन होइन, अहिले टोटल हुँदैन। आज पनि मैले 30,000 रुपियाँ फेरि राखिसकेको छु एडभान्स होइन हस्पिटलमा आज पनि, हो कि नै? अब त्यस्ता त्यस्ता त्यो हस्पिटलको अलग अलग भइहाल्यो, फार्मेसीको अलग बिल हुन्छ, त्यो गर्दा
होइन, 1 लाख एकै रातमा तपाईँको सकियो भनेपछि मान्छेलाई अलिकति के हो त भन्ने भयो। या जयजीसँग कुरा गरौँ।
6,000 हो नि हजुर, 6,000 लाग्छ नि एक दिनको।
ए 6,000 अनि 1 लाख एकै दिनमा सकियो नि त तपाईँको त्यो कुरामा। जयजी केही भन्नु?
कसले दियो 1 लाख? कसले दियो भन्नु त मलाई अहिले?
ल क्यामेरामा तपाईँको खिचिया छ त, 90,000 एउटा देखिन्छ, 10,000 हाम्रो।
होइन, कहाँबाट दिनुभयो 90,000? कसले दिया हो?
ल भन्नु जयजी कुरा गर्नुहोस्। ल
प्रकाश झाँक्री। होइन, त्यही त प्रकाशजीले दिनुभयो। कति दिन भयो आज थाहा छ? आज त 4 दिन भयो त यार।
सुन्नु, तपाईँको मैले बिहान भिडियो एनालाइसिस गरेँ त्यो भनेपछि टोटल फ्रेममा उहाँलाई हामी धन्यवाद दिन्छौँ, उहाँले गरे सहयोगप्रति आभारी छौँ। टोटल चाहिँ 3.5 लाख रुपियाँ जति उठेको भिडियो फ्रेममा देखिन्छ उहाँ र
त्यो त तपाईँको एकदम ढुक्कै हो। तपाईँले चाहिँ आफै आएर, तपाईँ त पढेको मान्छे, बौद्धिक मान्छे दाइ है।
ल ल 1 लाख आएको छैन भन्नुभयो उहाँले।
सुन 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 न, अब सबभन्दा पहिलो कुरो त सचिनलाई ठिक पार्नु पऱ्यो होइन।
पैसाको
हामी अहिले आउँदै, म र पुण्यजी आउँदैछौँ होइन।
हो हो
यहाँ पीडित भएको छु म पैसा नभएर।
होइन ठिक छ, हामी लिएर आउँछौँ, टेन्सन नलिऊ होइन। सुन सुन कलौटे, सचिन अब लगभग अब कति दिन जति राख्नु पर्ला हस्पिटल? त्यसपछि एउटा कुरा भन्छु, अझ 15-16 दिन होइन।
15-16 दिन जति राख्न पर्छ चाहिँ। आज चाहिँ 16 दिन भयो होइन।
पक्का म तिमीलाई एउटा कुरा के भन्छु भने होइन, अब पहिला सचिनलाई ठिक पार्नु। सचिन जब बाहिर निस्किन्छ नि, हामी घरमा ल्याउँछौँ नि, घरमा ल्याएपछि एउटा प्रेस मिट गर्ने होइन। तिम्रो त्यो बिलहरू सबै राखिराख,
पुरै छन् पुरै।
सबै त्यो कुनै पनि नगर, बिलहरू हस्पिटलको बिलहरू हामी एउटा प्रेस मिट गरेर ल यति हाम्रो खर्च भयो, जसले हामीलाई सहयोग गर्नुभयो, यो मान्छेले सहयोग गर्नुभयो, हामी पनि लिस्ट बनाउला होइन। त्यो गरेर एउटा प्रेस मिट गरिदिनुपर्छ होइन भने होइन, पहिला सचिन परियारको नाममा पैसा उठाउने मान्छे र तिमीमा फरक हुँदैन, त्यही भएर एउटा प्रेस मिट चाहिँ हान्नुपर्छ है।
त्यो त गर्न पर्ला नि त,
तिमी त्यसमा तयार छौ नि होइन?
हामी भोलि जान्छौँ, भोलि जान्छौँ।
गर्ने हो नि त,
तिमी रेडी छौ होइन?
त्यो त गर्ने हो।
ओके ल, गुड कलौटे, ल म आउँदैछु।
भोलि जाने भयो,
ओके कलौटे हामी आउँदैछौँ, टेन्सन नलिऊ।
ल आज आउँदै हुनुहुन्छ अहिले?
भोलि भोलि
अहिले कति बज्यो? अहिले
आज
अहिले 5 बजे।
5 बजे भने चाहिँ भोलि बिहानै आउँछु ल।
आज आउनुहुन्न?
भोलि 1 बजे,
म चाहिँ आउँछु बेलुका घर जाने बेला आउँछु, बसेर जान्छु होइन।
1 बजे हस्तान्तरण गरिन्छ भोलि,
पुण्यजी र म चाहिँ तिमीलाई फेरि त अर्को सहयोग लिएर हामी कति 1 बजे 1देखि 2 बजीभित्रमा आउँछु है त।
भोलि 1-2 बजे।
ए ल ल ल।
त्यो मैले त सचिनलाई अलिअलि त्यो लुगाहरू किन्दा थिएँ, त्यो चाहिँ अहिले म घर जाने बेला ल्याइदिउँ ल।
ल
सचिनलाई धेरै ठुलो साइजमा
हस्, सहयोग चाहिँ भोलि लिएर आउँछौँ जुनसुकै समय।
होइन मैले साइज मलाई थाहा छ नि यार। ल है त भोलि पुण्यजी र म आउँछु है त।
भोलि दिनभरि मध्ये एउटा समय आउँछौँ। नवल खड्काको फेरि फिल्मको छ भोलि 1 बजे छ, हामी त्यो 3 बजे आउँछौँ।
ए 1 बजेसम्म, 3 बजे, त्यसले 3 बजे
ल भोलि सहयोग लिएर।
ल 3 बजे आउनुहुन्छ।
ल ल
ल
भोलि काँडे तारको एउटा गीत रिलिज छ क्या टेलर, त्यहाँ सिधै चाहिँ हामी 3 बज्छ होला ल।
त्यो भएर
ल ल ल हुन्छ।
ओके एउटा प्रेस मिट गर्नैपर्छ, त्यसको आयोजना हामी दुईजना मिलेर गरिदिन्छौँ र उसले आएर एउटा सम्पूर्ण बिलहरू ल्याएर दर्शकमाझ जनतामाझ होइन, यति यति बिलको औषधि मैले लिएँ, मलाई यति यति पैसा यो यो ठाउँबाट आएको भनेर उहाँलाई हिसाब चाहिँ देखाइदिनुपर्छ। होइन भने कलौटे र त्यो पहिलाको चन्दा धन्दा गर्ने मान्छेमा फरक के भयो त होइन?
हजुर, त्यो पनि देखाउनु।
रहेको कुरो अब पुण्यजी र मेरो कुरो होइन।
जयजी र मैले 10,000 तयार पारेका छौँ। अहिलेको अहिले हामी टिचिङ हिँड्न तयार छौँ। यो पैसा अहिले हस्तान्तरण गरिदिन्छौँ।
अनि यसमा यो त्यो पैसा निकाल्नु त जस्तै भनौँ, यसमा उहाँले यो 10,000 निकालेर ल्याउनु भएको छ होइन।
जय दाइ, जस्तो उहाँले सहयोग चाहियो भन्नुभएको छ कि छैन जय दाइ?
मैले अहिले उहाँसँग अर्को एउटा इन्टरभ्यूमा, मेरो फोनमा इन्टरभ्यू भएको थियो होइन, मैले एउटा त्यो हाम्रो कट्टा हानिदिन्छु गीतपछि मलाई एउटा अर्को एउटा घन्टी बज्यो मनको भन्नेको गीतको अफर आएको थियो। त्यहाँबाट मलाई जुन पारिश्रमिक आएको थियो त्यहाँबाट पनि मैले पनि होइन त्यही 10,000मा थप्दिनँ, मैले यहाँ 15,000 यहाँ ल्याएको छु।
ल
यो 15,000 म अब त्यसमा थपेर होइन हामी 25,000 फेरि सचिनलाई नै सहयोग गर्न जाँदैछौँ।
भनेपछि
तर उहाँले जुन अहिले कुरा उठाउनु भयो त्यो चाहिँ हो फेरि, किनभने त्यो त्यही दिनको जुन दिन एउटा भिडियो आयो उहाँले भन्नुभयो, मैले पनि त्यसपछि याद गरेँ कि।
त्यत्रो पैसा उठ्दा पनि सचिनलाई उपचार खर्चको अभाव कसरी भएर बिल भरपाई हामीले किन हेर्न पाएनौँ?
दर्शकहरू सम्पूर्ण मिडियामा स्वागत छ र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली जगतका सुपरस्टार जयकिशन बस्नेत र अर्को चाहिँ सामाजिक सञ्जालका सुपरस्टार पुण्य गौतम। दुईजनासँग आज हामी चाहिँ सचिन परियारको विषयमा कुराकानी गर्छौँ र भर्खरै जय दाई चाहिँ अब भेटेर पनि आइसक्नु भएको छ होइन। र अहिले यो अब सहयोग कति उठ्यो के उठ्यो भन्ने विषयमा चाहिँ धेरैको कौतूहलता पनि छ। उहाँहरूले चाहिँ पटक पटक गरेर विभिन्न सहयोगहरू गरिरहेको हुनाले पनि आज हामी उहाँहरूसँग कुराकानीको लागि जोडिएका छौँ। यहाँहरू दुवैजना धेरै स्वागत छ, नमस्कार।
धन्यवाद सबलाई, नमस्ते।
एकदमै धन्यवाद। नेपाली मिडियाको अपकमिङ सुपरस्टार प्रेमजीप्रति पनि आभारी छौँ।
ओके, सुरुमा चाहिँ अब दाइबाटै जाउँ। तपाईँ अब भर्खर भेटेर पनि आउनुभयो होइन, के छ सचिनजीको अवस्था भन्नुहोस् त?
हिजोसम्म सचिन परियारलाई टिचिङ हस्पिटलको आइसियुमा राखिरहेको थियो होइन, लगभग 14-15 दिन नै आइसियुमा राख्यो र आजबाट चाहिँ तल के भन्छ त्यसलाई जनरल वार्डमा सारिएको छ। पहिला आइसियुमा सबैलाई भेट्न पाइँदैन थियो, मलाई जहाँसम्म लाग्छ आजदेखि सबले भेट्न पाउँछ जस्तो लाग्छ। जे होस् स्वास्थ्यमा सुधार आइरहेछ, त्यही भएर आइसियुबाट यत्रो दिनको बसाइपछि सचिनलाई चाहिँ जनरल वार्डमा सारिएको छ।
तपाईँले भेट्नुभयो?
मैले भेटेँ, मैले अस्ति आइसियुमै गएर नि भेटेँ। बिचमा जुन टिचिङ हस्पिटलमा सचिन परियार नै छैन भन्ने जुन बजारमा हल्ला आयो के रहेछ भनेर एक दिन म बिहानै गएर होइन हस्पिटलमा गएर छड्के हान्दा थिएँ। त्यो बेला आइसियुमै थियो, म आइसियुमै गएर होइन त्यहाँको त्यो ड्रेसै चेन्ज गरेर भेट्नुपर्ने रहेछ, त्यहाँ गएर म आफै भेटेर आएको हुँ होइन। र अहिले पनि हस्पिटलमा छ, तर अहिले चाहिँ आइसियुबाट झारेर आजैबाट फेरि अघि भर्खरै म जाने बेलामा तल झार्दै थियो।
ए भन्नाले आज बोल्न सक्ने त भइसक्यो।
छ छ छ बोल्न त अस्ति पनि बोल्थ्यो।
हजुर हजुर। ए भनेपछि जस्तो पुण्यजी, अब तपाईँ अब जय दाई गएर होइन पटक पटक सहयोग पनि गर्नुभएको छ, खास सहयोग चाहिँ कति जति उठ्यो अथवा कति जति सहयोग चाहिँ अब सचिनलाई चाहिन्छ?
हजुर हजुर। कुरा के छ भने के छ त नि हजुर भनेर लोकलाई हँसाउने सचिन आफै अहिले रुँदै रुँदै बाँचेका छन्। जीवन र मृत्युको बिचमा छटपटाए। अहिले चाहिँ रोगसँग जित्न सकेकैले होला उनी आइसियुबाट जेनरल वार्डमा सारिएका छन्। जयजीले भनेको कुरालाई मैले बिलिभ गर्दै यो तर्क राख्न चाहन्छु। र अहिले सचिन परियारको अवस्था के छ भन्ने कुरा मलाई, तपाईँलाई, सर्वत्र नेपाली जनतालाई चासोको विषय हो। हिजो भर्खरै उहाँले जहिले पनि कलाकार हो, मेरो भाइ कलाकार हो भन्दै माया गर्नुहुन्छ, पुलपुल्याउनुहुन्छ र उहाँको धुम फाइभमा खेल्ने आशा पनि गरेका रहेछ। हेर्दा पनि अनौठो किसिमको व्यक्तित्व भएको, कलौटे भन्दा पनि नरिसाउने, जसरी निर्मल शर्मालाई गैँडा भन्दा मुसु मुसु हाँस्नुहुन्छ, त्यसलाई सम्मान सम्झिनुहुन्छ। त्यसै गरी कुनै रङ्गभेदी कुरा होइन कि उसको एउटा ट्याग बाण जस्तो बनेको छ।
र कलौटे भनिने तेजेन्द्र परियारजीले हिजो मलाई अचानक फोन गर्नुभयो। उहाँले मलाई के भन्नुभयो भने, पुण्य दाई आउनु पर्यो, सचिनलाई अलिकति उपचार खर्च पुगेन औषधि पानीको लागि, मैले जय दाईलाई पनि भनेको छु, तपाईँले पनि मद्दत गर्नु पर्यो भन्नुभयो। अनि मैले त्यतिखेर अब के ठ्याक्कै म कहाँ थिएँ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक कक्षमा आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई भेट्नको लागि हाम्रो दीपकराज पाठकज्यू, गीतकार प्रदीप भट्टराईजी, म अनि त्यसपछि सञ्जीव रेग्मीजी लगायत जयजी चाहिँ अलिकति ढिलो हुनुभएछ, उहाँको कार्यव्यस्तता सचिनकै लागि उहाँ व्यस्त हुनुभएछ सपिङको लागि, त्यसकारण उहाँले चाहिँ अलि भ्याउनु भएन। उहाँको ठुलो वेटिङ थियो, हर्क साम्पाङज्यूले पनि उहाँलाई वेट गरिरहनु भएको थियो। अब हिजोको कुरा के थियो भने मैले गोजीमा 20,000 बोकेर सुम्निमा पारुवाङ पार्क निर्माणको निम्ति, प्रतिभा निर्माणको निम्ति, महान किराँत नेपाली सभ्यताको प्रतीकको रूपमा रहेको त्यो पार्क निर्माणको निम्ति 20,000 दिन्छु भनेर गएको थिएँ। मैले त्यही कुरा भनेँ, अहिले मसँग गोजीमा पैसा भएन, 20,000 छ, म त्यहाँ दिन्छु, तपाईँलाई म भोलि वा पर्सि लिएर आउन सक्छु भनेको थिएँ। मैले ल्याउँछु नै भनेर ग्यारेन्टी गरेको थिइनँ, किनभने अहिले मसँग त्यस्तो पैसा पनि छैन। मैले टिकटकबाट जति पनि गिफ्ट आउँछ त्यो सबै गरिब दुखी रोगी असहाय अपाङ्गलाई समर्पित गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेँ। अनुरूप अहिले म धेरै धनी भएर होइन, मनको धनी, जसरी उहाँसँग पैसा छैन, मभन्दा मनको धनी उहाँ हो। उहाँले जति दान त कसैले पनि गर्न सकेका छैन। उहाँलाई रियली म सलाम गर्छु। सच्चा काजी चाहिँ उहाँ हो र पर्दा रियल र रियलको नायक भनेको जयकिशन बस्नेतजी हो भनेर मैले त्यसै गर्व गर्दिनँ। मलाई उहाँसँगको मित्रताप्रति भयङ्कर गौरव त्यसकारण पनि हुन्छ। दिलको सफा सहयोगी अनि मित्रको लागि ज्यान दिएर लाग्नुहुन्छ, गरिब दुखीको दुःख देख्नै सक्नुहुन्न र मेरो यो दानशीलताको विकासको पछाडि उहाँको पनि महत्त्वपूर्ण हात छ भनेर मैले यो इम्प्रेसन लुकाउन सक्दिनँ। र मैले सफा सफा कुरा गरेँ, जयजी र म नै आउँछौँ, लिएर आउने कोसिस गर्छौँ भनी। यो कुरा मैले गरेपछि अनि बेलुका गएर मैले एउटा कुरा तपाईँलाई भनौँ, जस्तो अहिले जयजीले मलाई त्यो स्ट्रिङ अपरेसन गर्ने बेलामा सचिनलाई भित्र गएर भेटौँ आउनुहोस् भनेर बिहानै फोन गर्नुभएको थियो। म आजकल 5-6 बजी नै उठेर लाइभमा आइसक्छु, तर मैले उहाँलाई सरी भने, किनभने त्यो बेला यस्तो बेला हो, जयजीलाई थाहा छ, जतिखेर यही सचिन र सचिन जस्ता मान्छे बचाउनको निम्ति 2-4 पैसा गिफ्ट आउँछ र त्यो भेल छोपाइ जस्तो हुन्छ र त्यो अवधिमा म हिँड्न सकिनँ। मैले उहाँलाई भनेको थिएँ, तपाईँ गएपछि म गएको सरह हो, तपाईँ जानुहोस्, भिडियो खिच्नुहोस् अथवा तथ्य लिएर आउनुहोस् भनेर मैले भने। उहाँले तथ्य ल्याइहाल्नुभयो, मोबाइल टिभीमा आइरहेको छ, सबै कुरा छ्याङ्गै थाहा छ। अनि यो कुराले मलाई दिमागमा पिन्च गरौँ, जयजीसँग मैले फोन गरेँ र मैले भिडियो रिसर्च गरेँ, किनभने अब मैले नदेखेका भिडियो त कति छ I don't know, तर मैले भिडियो रिसर्च गर्दा करिब करिब यो अवधिमा जतिखेर सचिन बिरामी भयो भनेर अघिल्लो अवधिको मैले हिसाबै गरिनँ, सचिनको नाउँमा कति लुटपाट धन्दा गरे, कति उठाए, कति के गरे, को को धनी भए, हिजो कृष्ण ओली जस्तै अहिले कसले घडेरी किने, के गरे, गाडी किने, उहाँले भन्नुहुन्छ नि, यो विषय मेरो कन्सर्नको विषय पछि होला, तर राइट now जतिखेर आज 2 हप्ता भयो होला होइन, बढीमा 1.5-2 हप्ता भयो जो सचिन परियार इन्तु न चिन्तु भएर बिचरा बाबु त्यहाँ भर्ना भएपछि जयजी र हामी गएर, दीपक सर पनि जानुभएको थियो, हामी गएर हिसाब गर्दाखेरि एक लट 15,000, एक लट 10,000, अर्को लट लत्ता कपडा र पैसासहित 10,000 भन्नाले 15 10 15 10 25, 10 35 र 8 हो भन्नाले झन्डै झन्डै हामीले 50,000 बराबरको योगदान गरेछौँ यो बिचमा।
एकचोटि 8,000 पनि छ
तपाईँहरू दुईजनाले गरेर
होइन, हिजो अझ एक्स्ट्रा 8-10 हजारको मैले लुगा पनि लगाइदिएको छु, लगभग 50-60 हजार नै भएछ।
होइन, दीपक सरहरू पनि हुनुहुन्थ्यो, दीपक सरहरू पनि हुनुहुन्थ्यो। 50-60 हजार पोहोर सालको कुरा गर, अब क्यामेरा नदेखाइकन त कति सहयोग गरियो त्यसको कुनै हिसाब छैन। पोहोर साल उनको आमाको हातमा हालिएको थियो 20,000 भन्नाले अब यो सबै हिसाब गरेर नजाउँ, तर मलाई जहाँसम्म लाग्छ हामीले मात्रै 35-40 हजार त क्यासै दिएछौँ, 40,000 जति हो। मैले सबै भिडियोहरू हेरेँ, अब शर्मिला बहिनीले पनि दिएको हुनुहुन्छ, अरूहरूले पनि, अब उहाँ आफैले पनि भन्नुहुन्छ नि कति दानहरू त गोप्य आएको छ, त्यो भनेको पनि छैन, कति 1000 500 2000 दिने त थुप्रै छन्। भिडियो मात्रै मैले एनालाइसिस गरेको, अब यहाँ ठुलो ठुलो कहिले 90,000 आएको देखिन्छ, कहिले 70,000, त्यो गर्दा लगभग 3.5 लाखदेखि राउन्डिङ फिगरमा 4 लाख रुपियाँ उठेको देखिन्छ।
यो 2 हप्तामा।
2 हप्ता। टिचिङ हस्पिटल सस्तो हस्पिटल, सचिनलाई कुनै गम्भीर क्यान्सर लागेको पनि होइन, रोग त हो, जटिल छ, हार्मोन सम्बन्धी हो, त्यो धेरै महँगो उपचार खर्चको होइन। त्यहाँ मेरो एकजना आफन्त डाक्टर हुनुहुन्छ, अर्को आफन्त नर्स हुनुहुन्छ। मैले बुझेँ हस्पिटलले पनि केही न केही सहुलियत दिएको छ र विदेशबाट पनि सहयोग भएको छ। तर अचम्मको, एउटै अचम्मको कुरो, जयजी पनि छक्क पर्नुभयो मैले त्यो भनेपछि, अघिल्लो दिन सिम्पल कुरो गरेको, हामीले दिएको 10 प्लस एकजना महानुभावले दिएको 90,000 क्यामेराले खिचेको छ। भनेको मतलब कति? लाख।
1 लाख।
लाखमा कति हुन्छ? 100,000 हुन्छ। भोलिपल्ट औषधि खर्चको अभाव कसरी हुन्छ? त्यो कुनै कलेजो रोगको उपचार थिएन, कलेजो रोग महँगो हुन्छ, क्यान्सरको किमो पनि त्यति महँगो हुँदैन।
त्यसो भए आइसियुमा किन राख्यो त भाइ?
आइसियुमा त अब जटिल अवस्था थियो, अहिले सरल भयो, ठिक छ। त्यो त स्वास्थ्य लाभको कामना गरौँ। सचिन बाँच्नुपर्छ, पढ्नुपर्छ, बढ्नुपर्छ। हिजो सचिनलाई दुरुपयोग गरियो, उनको स्वास्थ्य खराब बनाइयो, यसप्रति खेद छ र हामीले मानवताको आधारमा सहयोग गरेका हौँ र अझ पनि गर्छौँ। मेरो भनाइको मतलब के हो भने, मलाई देश विदेशबाट एउटै कुरो भनियो कि तपाईँले दिएको पैसा भरपुर सदुपयोग भयो, तपाईँ जयजी लगायतका महानुभावले तपाईँहरूले सचिनलाई भेट्नुभयो, यसको जवाब चाहिँ आइसक्यो, जयजीले भेटिसक्नुभयो, म पनि गएर भेटौँला, यसमा फर्दर डिस्कसन नगरौँ। अब जहाँसम्म सदुपयोगको कुरा हो, हामी पनि ढुक्क हुनु पऱ्यो नि, हामीले दिएको पैसाको पाइ पाइ सदुपयोग भएको छ। अथवा सबभन्दा रहस्यमय कुरा के हो भने अघिल्लो दिन 1 लाख उठ्छ, भोलिपल्ट बेखर्ची त्यो मान्छे कसरी हुन्छ?
त्यो पैसा त तपाईँले त सचिनको बुवालाई दिनुभयो तपाईँहरूले होइन?
एकदम बकैदा हो।
भनेपछि सचिनको बुवाले अहिले आएको पैसा पनि हिनामिना गरे भन्ने तपाईँहरूको आरोप हो?
अब होइन, यो नभनौँ, तर हामीले अहिले बुझ्न खोजेको कुरा यति मात्रै हो कि त्यत्रो पैसा उठ्दा पनि सचिन र उपचार खर्चको अभाव कसरी भयो र बिल भरपाई हामीले किन हेर्न पाएनौँ? र म भन्छु, हामी फोन गर्छौँ, फोन गरेर सोध्छौँ, यदि सचिनको बुवा तेजेन्द्र परियार उर्फ कलौटेले यो पैसाको एक एक हिसाब किताब बिल भरपाई हामी देखाउँछौँ, म देखाउँछु अथवा देखाएरै छाड्छु भन्नुहुन्छ भने जयजी र मैले 10,000 तयार पारेका छौँ। अहिलेको अहिले हामी टिचिङ हिँड्न तयार छौँ, यो पैसा अहिले हस्तान्तरण गरिदिन्छौँ।
अनि यसमा यो पैसा निकाल्नु त जस्तै भनौँ, यसमा उहाँले यो 10,000 निकालेर ल्याउनु भएको छ होइन।
जय दाइ, जस्तो उहाँले सहयोग चाहियो भन्नुभएको छ कि छैन जय दाइ?
मैले अहिले उहाँसँग अर्को एउटा इन्टरभ्यूमा, मेरो फोनमा इन्टरभ्यू भएको थियो होइन, मैले एउटा यो हाम्रो कट्टा हानिदिन्छु गीतपछि मलाई एउटा अर्को एउटा घन्टी बज्यो मनको भन्नेको गीतको अफर आएको थियो। त्यहाँबाट मलाई जुन पारिश्रमिक आएको थियो त्यहाँबाट पनि मैले पनि होइन त्यही 10,000मा थप्दिनँ, मैले यहाँ 15,000 यहाँ ल्याएको छु।
ल,
यो 15,000 म अब त्यसमा थपेर होइन हामी 25,000 फेरि सचिनलाई नै सहयोग गर्न जाँदैछौँ।
भनेपछि
तर उहाँले जुन अहिले कुरा उठाउनु भयो त्यो चाहिँ हो फेरि, किनभने त्यो त्यही दिनको जुन दिन एउटा भिडियो आयो उहाँले भन्नुभयो, मैले पनि त्यसपछि याद गरेँ कि उहाँ र म गएर 10,000 दिएको थियौँ। अनि बेलुका एकजना झाँक्री नाम गरेको एउटा मान्छेले 90,000 दिएको भिडियो आयो, 90 10 त 1 लाख भयो, सही कुरो हो। अनि भोलिपल्ट फेरि हिजो म लुगा लिएर जाँदाखेरि औषधिको पैसा छैन भनेर मलाई बिल देखाएको थियो कि। अनि उहाँले नि मलाई भन्नुभयो, मलाई कलौटेले फोन गरेर जयजी तपाईँले गएर हिजो पैसा दिनु भएन र पनि भन्नुहुन्छ उहाँ। अनि उहाँले उठाउनु भएको कुरो एक हिसाबले त सही हो नि त, किनभने पहिला पनि एउटा यही आरोप उसलाई कलौटेलाई लगाइरहेछ, किनभने सचिनलाई देखाएर पैसा खायो, ऊ गर्यो, जाँड खायो, डिस्को गयो, दोहोरी गयो भन्ने छ नि त। यो चिज योपालि नहोस् भन्ने हाम्रो चाहना हो। किनभने योपालि एउटा कलौटेले राम्रो काम के गरिदियो भने पहिला पहिला सचिन परियारको नाममा चन्दा उठा, चन्दाको धन्दा उठा गरेर यहाँ करोडपति अरबपति भएका मान्छेहरू मैले देखाएको छु कि केही मान्छे औँलामा गर्न सकिने मान्छेहरू छन्, तिनीहरूको लाइफ स्टाइल हेर्नु, तिनीहरूको जिन्दगी बनेकै होइन सचिन परियारको कारणले गर्दा हो कि। तर योभन्दा अगाडिको पालि बिरामी हुँदा नि हामीले सहयोग गर्न गएको थियौँ, तर त्यो बेलामा पनि होइन केही मान्छेहरू सचिन परियारको नाममा यति चन्दाको धन्दा गरे होइन, मेरै कैयौँ अमेरिकामा बस्ने साथी, अस्ट्रेलियामा बस्ने साथी, क्यानाडामा बस्ने साथी, जापानमा बस्ने साथी, उनीहरूले मलाई होइन स्क्रिनसट समेत लिएर पठाएको छ क्या।
अहिले पनि निरन्तर छ कतिपय मान्छेहरू,
अहिले पनि छ होइन। अनि हामीले पैसा त त्यहाँ छौँ, कसैले नामै लिँदैन, मानिलियो होइन। उहाँ कलौटे भयो, म कोही मान्छे त्यो चन्दाको धन्दा गर्ने मान्छे भएँ, कलौटेलाई मैले पैसा दिएँ, मानिलियो 50,000 दिएँ, 50,000 ल विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले 50,000 रुपियाँ सहयोग पठाउनु भएको छ, मैले उहाँलाई हस्तान्तरण गर्दैछु भनेर कलौटेलाई दियो। अब कलौटे अब आर्थिक स्थिति बलियो भएको मान्छे त होइन, 50,000 आएपछि उनी मखबर लिन्छ, तर त्यो 50,000 कसले दियो त? त्यो त मिडियामा ल्याउनु पऱ्यो अथवा एउटा किताब छाप्नु पऱ्यो।
हामीले त भनिदियौँ हो।
मेरो भनाइ त्यो हो क्या। 50,000 दिएपछि के हुन्छ भने अब तिमीले दियो, तिमीले के सोच्छौ, ए त्यो पैसा मेरै होला भन्ने सोच्यो, उसले दियो, उसले दियो, उसले दियो, जसले दियो नि त्यो 50,000 त आफैले दिए जस्तो हुने भयो नि त।
Point to be noted Prem sir, उहाँले भनेको कुरा ठिक हो। हामीले अहिलेसम्म जे जति सहयोग गरौँ त्यसलाई चाहिँ पसिनाको कमाइ भन्छ। हामीले आफ्नो गोजीबाट दियौँ, तर यहाँ कतिपय मान्छे छन् जसले आफ्नो गोजी होइन अन्तबाट आयात निर्यात गरेर दिएका छन् र त्यो रहस्य भयो।
जति पनि छन् सबै त्यस्तै हुन्।
अनि जब योपालि सचिन परियार बिरामी भयो, पुण्यजी बेलामा गइरहनु भएको छ, मभन्दा बढी भने गइरहनु भएको छ होइन, म नि बेलामा गइरहेको छु। हामीले सघाए। अब हामी कुनै एकदम अरबपति खरबपति होइनौँ, हामी कुनै भ्रष्टाचारी नेता होइनौँ, हामी काला बजारी होइनौँ। गएको बेलामा भेट्न गएको बेलामा 10,000 15,000 20,000 हामी सहयोग गरेर आउँछौँ। अनि कमेन्ट के आउँछ, साला हेर पुण्य गौतम हेर जयकिशन बस्नेत 10,000 दिएर हिरो बन्छ, 20,000 दिएर हिरो बन्छन् भनेर कमेन्ट आइरहेको हुन्छन् क्या। ए भाइ यो कमेन्ट लेख्नु सट्टा गएर तिर्न त है तिमीहरू गएर
200 दिए हुन्छ नि।
दुई चाहिँ के 2 रुपियाँ दिने, त्यो दिँदै नदिने मान्छेले त्यो कमेन्ट गर्ने हो क्या। एउटा ल मानिलियो उहाँले गएर 10,000 दिनुभयो, त्यो 10,000 कमाउनु सजिलो छ र?
अनि
अथवा मैले गएर दिएँ, अहिले जस्तो मैले 15,000 छुट्याइदिएँ, म त त्यो गीतको लागि त पुरै तयारी गर्नुपर्छ अब होइन, नाच्नु पऱ्यो, तर पसिना चुहाउनु पऱ्यो, अनेक गरेपछि जति पैसा आएको थियो मैले होइन 6 ठाउँमा भाग लगाइदिएको छु मैले 15,000 गरेर।
जयजी अब एउटा काम गरौँ।
अनि एउटा सिधाइहाल्छु। अनि उहाँले जुन कुरा उठाउनु भएको छ त्यो कुरा सही हो। योपालि चाहिँ यो चन्दाको धन्दा गर्ने मान्छेहरूलाई कलौटेले बन्द गराइदियो, त्यो राम्रो काम हो। तर कलौटेले जति पैसा उठाएको छ पछि सबभन्दा पहिला चाहिँ सचिन परियार ठिक होस्। सचिन परियार जब ठिक भएर बाहिर आउँछ उसले एउटा प्रेस मिट गरेर, किनभने प्रेस मिट गर्न हाम्रो लागि केही ठुलो कुरो होइन। यो फिल्मवालाहरू हुन त म नि फिल्मवाला हुँ, फिल्मवालाहरूले एउटा प्रेस मिट गर्नु भनेको लगभग लगभग 10-15 लाख खर्च गर्नु हो क्या। तर हामीले चाह्यो भने त हामीले त फ्रीमा गर्न सक्छौँ। कलौटेले एउटा प्रेस मिट गर्नैपर्छ, त्यसको आयोजना हामी दुईजना मिलेर गरिदिन्छौँ र उसले आएर एउटा सम्पूर्ण बिलहरू ल्याएर दर्शकमाझ जनतामाझ होइन, यति यति बिलको औषधि मैले लिएँ, मलाई यति यति पैसा यो यो ठाउँबाट आएको भनेर उहाँलाई हिसाब चाहिँ देखाइदिनुपर्छ। होइन भने कलौटे र त्यो पहिलाको चन्दा धन्दा गर्ने मान्छेमा फरक के भयो त होइन?
खर्च पनि देखाउनु
रहेको कुरो अब पुण्यजी र मेरो कुरो होइन, पुण्यजीले आफैले कमाएको पैसा तिर्नु भएको छ, मैले आफैले कमाएको पैसा दिइरहेको छु। यदि कसैले पठाएको छैन, जस्तो अस्ति पुण्यजी र म गएको थियौँ हस्पिटलमा, त्यो बेला हाम्रो टिकटकबाट चिनजान भएको बब रक स्टारले 10,000 दिनुभएको थियो, हामीले बगैँचा मिडियामै ल्याएर बब रक स्टारले पठाउनु भएको है भनेर हामीले त्यसरी दिएको छौँ।
बब रक स्टार भनेको छ।
जस्तै अब यो अब मैले 15,000 आज दिँदैछु, यो त मेरो आफ्नो पैसा हो, म आफ्नै तरिकाले दिन्छु, चाहे भिडियो खिच्छु चाहे खिच्दिनँ, यो हाम्रो आफ्नो पैसा हो।
यो दिने पैसा पनि मेरो आफ्नै पसिनाको कमाइ हो। यो आज
तर होइन कलौटेले अहिले उहाँले जुन कुरा उठाउनु भयो यसमा म समर्थन गर्छु। उहाँले चाहिँ
1 लाख उठ्छ अघिल्लो दिन, भोलिपल्ट 1 रुपियाँ कसरी हुँदैन।
यसमा अर्को एउटा कुरा म के मैले सुनिरहेको छु भने होइन, 1 लाख दियो भने मानिलियो कसैले गरेर 1 लाख रुपियाँ दियो, 1 लाख दियो भने क्यामेराको अगाडि 1 लाख दिने, आफ्ना पकेटका केही मिडियाहरू लिएर जाने, 1 लाख दिने, अनि मिडियाहरू गएपछि पैसा छ कि त भाइ भन्ने 90,000 फिर्ता लिने, 10,000 दिएर हिँड्ने क्या। र गरिबीको फाइदा उठायो भन्छु कि म त। त्यो पहिला पनि धेरै ठाउँमा भएको छ, अहिले पनि यो सचिन परियारको केसमा भएको छ। र केही मान्छेहरूले के गर्छन् भने होइन, ए हिरो बन्नलाई ए मैले यति पैसा दिएँ, 50,000 दिएँ, 30,000 दिएँ, 90,000 दिएँ, 1 लाख दिएँ भन्छ नि, तिनीहरू सबले होइन, मैले एउटा त्यस्तै स्रोतबाट मलाई एउटा खबर आइरहेको छ होइन, उनीहरूले सचिन परियार बचाउ अभियान भनेर होइन पैसा उठाइरहेको छ अरे के।
ल अब फोन गर।
कति पैसा उठ्यो त त्यो त जनतामा ल्याउनु पऱ्यो नि त,
खोला थापेर ढोक्सा थापेर उठाएको भन्ने कुरा।
त्यो चिज बाहिर आउनु पऱ्यो क्या। नत्र के हामी नेपाली जनता के त्यो उल्लु हौ?
कसो
आछ साला भ्रष्टाचारी नेताहरू आयो नि आएर नि लुटिरहेछन् होइन, काला बजारीहरूले नि लुटिरहेछन्।
ल अब तेजेन्द्र परियारजीलाई फोन गइरहेको छ,
फोन लाउनु न, फोन लाउनु,
सिधा फोन
तल तल
ह्यान्ड्सफ्री गर्नु।
ह्यान्ड्सफ्री। तेजेन्द्रजी नमस्ते।
ओ पुण्य दाइ, मेरो दाइ नमस्कार।
आहा, आवाज कस्तो ट्याक्कै चिन्नुभयो है, मान्छे त टाठो हो तपाईँ। Thank you.
ए तेरि दाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ नआउनाले म पानी बिना मासु जस्तो फटफटाइरहेको छु कि पुण्य दाइ।
ल जय दाई र म आउने तयारीमा छौँ।
हजुर,
कुरा चाहिँ के भयो भने नि, यहाँ जय दाई र म आउन खोजेको, तपाईँलाई एकदम फ्याक्ट कुरा गर्नुपर्छ। जय दाईले 15,000 बोक्नु भएको छ, मैले पनि अलिकति रकम बोकेको छु। कति हो मैले
अलिकति त तपाईँले त अलिकति त होइन नि त, तपाईँलाई नि बराबरै बोक्नु पर्यो दाइ, तपाईँ नभए त म त मरिहाल्छु नि।
होइन, सचिन बाबु हाम्रो पनि सन्तान जस्तै हो, उहाँ हाम्रो आँखाको नानी हो, उहाँ बाँच्नुपर्छ, उहाँले गर्नुपर्छ। तर एउटा कुरो चाहिँ यहाँ सबैले हामीलाई देश विदेशबाट एउटै कुरा सोध्नुभयो, तपाईँ माइन्ड नगर्नु है, तपाईँ सफा मान्छे हो, तपाईँ अनेस्ट मान्छे हो, त्यसकारण तपाईँलाई यो प्रश्न हामीले राख्न पाउँछौँ। र
चिन्ता गर्नु पर्दैन दाइ। एउटा मेरो वास्तविक कुरो आजको चाहिँ एकदम राम्रो सही कुरो चाहिँ मैले त्यो आइसियुबाट निकालेर एचडीमा लगेछन् होइन,
भन्नु न, ए वार्डमा लानु हो?
वार्डमा होइन, एसको आइसियु यो के अरे एचडी होइन,
अँ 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 अँ
I care भन्दो रहेछ। त्यो नि आइसियु नै हो अरे।
अँ भन्नाले उसको स्वास्थ्य इम्प्रुभ हुँदैछ सचिन बाबुको भन्ने बुझियो।
तपाईँ नि आफै आएर भेट्न सक्नुहुन्छ, गफ गर्न।
ल एकदम राम्रो कुरा हो। अनि सुन्नु न, यहाँ कुरा के मात्रै उठ्यो भने नि, फेरि अब पुण्य दाई जय दाईले यसो गर्नुभयो नभन्नु होला, किनभने तपाईँ सफा मान्छेले सफा कुरा राख्नुपर्छ। जस्तो एउटा सानो कुराले यहाँ अलिकति विदेशबाट पनि मलाई जसले तपाईँलाई पठाउन खोज्दै हुनुहुन्छ, अहिले सहयोग पनि गर्न खोजिरहनु भएको छ एउटा टिमले, होइन जयजी? हो, त्यो टिमले मलाई के सोध्दिन भन्यो भने, जस्तो तपाईँले 10,000 तपाईँ र जयजीले, अनि त्यसपछि एउटा टिमले 90,000 दिँदा 1 लाख भयो उहाँलाई, भोलिपल्टै 1 लाख रुपियाँ सबै सकिएर 1 रुपियाँ पनि नभएको अवस्था कसरी भयो? त्यति धेरै महँगो त औषधि छैन र त्यो चाहिँ रहस्यमय भयो। 1 लाख रुपियाँ एकै रात कसरी सिद्धियो? एकचोटि तपाईँहरूले बिल हेरेपछि एकचोटि वाट्सएप बिल हेर्नुहोस् सबैको, कति दबाई कति के, त्यसपछि हामी जति पनि पैसा उ गर्छौँ बिल चाहिँ एकचोटि मिडियामा सार्वजनिक गरिदिनु भन्ने कुरा विदेशका साथीहरूले गरे, के भन्नुहुन्छ?
ए त्यो चाहिँ बिल अहिले टोटल हुँदैन होइन,
तल राखौँ।
अहिले टोटल हुँदैन। आज पनि मैले 30,000 रुपियाँ फेरि राखिसकेको छु एडभान्स होइन हस्पिटलमा आज पनि, हो कि नै? अब त्यस्ता त्यस्ता त्यो हस्पिटलको अलग भइहाल्यो, फार्मेसीको अलग बिल हुन्छ, त्यो
होइन, 1 लाख एकै रातमा तपाईँको सकियो भनेपछि मान्छेलाई अलिकति के हो त भन्ने भयो। या जयजीसँग कुरा गरौँ।
6,000 हो नि हजुर, 6,000 लाग्छ नि एक दिनको।
ए 6,000 अनि 1 लाख एकै दिनमा सकियो नि त तपाईँको त्यो कुरामा। जयजी केही भन्नु?
कसले दियो 1 लाख? कसले दियो भन्नु त मलाई अहिले?
ल क्यामेरामा तपाईँको खिचिया छ त, 90,000 एउटा देखिन्छ, 10,000 हाम्रो।
होइन, कहाँबाट दिनुभयो 90,000? कसले दिया हो?
ल भन्नु जयजी कुरा गर्नुहोस्। ल
प्रकाश झाँक्री।
होइन, त्यही त प्रकाशजीले दिनुभयो। कति दिन भयो आज थाहा छ? आज त 4 दिन भयो त यार।
सुन्नु, तपाईँको मैले बिहान भिडियो एनालाइसिस गरेँ त्यो भनेपछि टोटल फ्रेममा उहाँलाई हामी धन्यवाद दिन्छौँ, उहाँले गरे सहयोगप्रति आभारी छौँ। टोटल चाहिँ 3.5 लाख रुपियाँ जति उठेको भिडियो फ्रेममा देखिन्छ उहाँ र
त्यो त तपाईँको एकदम ढुक्कै हो, तपाईँले चाहिँ आफै आएर, तपाईँ त पढेको मान्छे, बौद्धिक मान्छे दाइ है।
ल ल 1 लाख आएको छैन भन्नुभयो उहाँले।
सुन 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 न, सबभन्दा पहिलो कुरो त सचिनलाई ठिक पार्नु पऱ्यो होइन।
पैसा त
हामी अहिले आउँदै, म र पुण्यजी आउँदैछौँ होइन।
हो हो
यहाँ पीडित भएको छु म पैसा नभएर।
होइन ठिक छ, हामी लिएर आउँछौँ, टेन्सन नलिऊ होइन। सुन सुन कलौटे, सचिन अब लगभग अब कति दिन जति राख्नु पर्ला हस्पिटल? त्यसपछि एउटा कुरा भन्छु, अझ 15-16 दिन होइन।
15-16 दिन जति राख्न पर्छ अझै। आज चाहिँ 16 दिन भयो होइन।
पक्का म तिमीलाई एउटा कुरा के भन्छु भने होइन, अब पहिला सचिनलाई ठिक पार्नु। सचिन जब बाहिर निस्किन्छ नि, हामी घरमा ल्याउँछौँ नि, घरमा ल्याएपछि एउटा प्रेस मिट गर्ने होइन, तिम्रो त्यो बिलहरू सबै राखिराख,
पुरै छन्।
सबै त्यो कुनै पनि नगर, बिलहरू हस्पिटलको बिलहरू हामी एउटा प्रेस मिट गरेर ल यति हाम्रो खर्च भयो, जसले हामीलाई सहयोग गर्नुभयो, यो मान्छेले सहयोग गर्नुभयो, हामी पनि लिस्ट बनाउला होइन। त्यो गरेर एउटा प्रेस मिट गरिदिनुपर्छ होइन भने होइन, पहिला सचिन परियारको नाममा पैसा उठाउने मान्छे र तिमीमा फरक हुँदैन, त्यही भएर एउटा प्रेस मिट चाहिँ हान्नुपर्छ है।
त्यो त गर्न पर्ला नि त,
तिमी त्यसमा तयार छौ नि होइन?
हामी भोलि जान्छौँ, भोलि जान्छौँ,
गर्ने हो नि त,
तिमी रेडी छौ होइन?
त्यो त गर्ने हो।
ओके ल गुड कलौटे, ल म आउँदैछु।
भोलि जाने भयो,
ओके कलौटे हामी आउँदैछौँ, टेन्सन नलिऊ।
ल आज आउँदै हुनुहुन्छ अहिले?
भोलि भोलि
अहिले कति बज्यो? अहिले
आज
अहिले 5 बजे।
5 बज्यो भने चाहिँ भोलि बिहानै आउँछु ल।
आज आउनुहुन्न?
भोलि 1 बजे,
म चाहिँ आउँछु बेलुका घर जाने बेला आउँछु, बसेर जान्छु होइन।
1 बजे हस्तान्तरण गरिन्छ भोलि,
पुण्यजी र म चाहिँ तिमीलाई फेरि त अर्को सहयोग लिएर हामी कति 1 बजे 1देखि 2 बजीभित्रमा आउँछु है त।
भोलि 1-2 बजे।
ए ल ल ल,
त्यो मैले त सचिनलाई अलिअलि त्यो लुगाहरू किन्दै थिएँ, त्यो चाहिँ अहिले म घर जाने बेला ल्याइदिउँ ल।
ल
सचिनलाई धेरै ठुलो साइजमा
होइन मैले साइज मलाई थाहा छ नि यार।
सहयोग चाहिँ भोलि लिएर आउँछौँ जुनसुकै समय।
ल है त भोलि पुण्यजी र म आउँछु है त।
भोलि दिनभरि मध्ये एउटा समय आउँछौँ। नवल खड्काको फेरि फिल्मको छ भोलि 1 बजे छ, हामी त्यो 3 बजे आउँछौँ।
ए 1 बजेसम्म, 3 बजे त्यसले 3 बजे
ल भोलि सहयोग लिएर।
ल 3 बजे आउनुहुन्छ।
ल ल
ल
भोलि काँडे तारको एउटा गीत रिलिज छ क्या टेलर, त्यहाँ सिधै चाहिँ हामी 3 बज्छ होला ल।
त्यो भएर
ल ल ल हुन्छ।
ओके
ल साथीहरू,
ल उसले एउटा क्लियर कुरा गर्यो, उसले प्रेस मिट गर्न तयार भयो। त्यसपछि अब सचिन ननिस्कुन्जेलसम्मलाई होइन हामी प्रतीक्षा गरौँ होइन। तर उसलाई प्रेस मिट उसले गर्ने नगर्ने भन्दा पनि हामी गर्न लाउँछौँ क्या, किनभने त्यहाँ
दुधको दुध पानीको पानी छुट्याउँछौँ। अनि जयजी एउटा कुरा के आयो भने, कहाँ
ककल
त्यसो भए दिनको 1 लाख चाहिँ सकिएकै रहेछ होइन?
आयो 1 लाख भन्नुभयो होइन, कहाँ आयो 1 लाख भन्नुभयो?
त्यो उसले भन्न पाइँदैन त, जस्तै उसले भनिहाल्यो, ऊ कलौटे सोझो मान्छे हो क्या। मैले अहिले भनेन क्यामेराको अगाडि 1 लाख रुपियाँ देखाएको गर्थेँ नि, अनि क्यामेराहरू जब मिडियाहरू जान्छ नि, गएपछि होइन ले त भाइ 90,000 भन्ने लिने, 10,000 ला जाँडखा भनेर दिने हो क्या।
यो प्रकाश भुजेलले त्यो गर्न
मैले प्रकाश भुजेलको नाम ल्याएँ होइन, मैले भने मतलब कोही मान्छे, कति मान्छे त्यस्ता हुन्छन् क्या, ल यो भयो कि भने मतलब मैले सुरुमा भने नि, मैले हिजोको एउटा भिडियोमा नि इन्टरभ्यू तिमीलाई त्यो इन्टरभ्यू भनेको छु एकछिन है,
कसैको नाम हामीले ल्याएको छैनौँ, नाम नलिउँ। हो, उहाँले एउटा एक्साइटमेन्ट, सुन्नु न जयजी, उहाँले एउटा एक्साइटेड भएर के कुरा गर्नु भने कहाँ आयो 1 लाख भन्नुभयो, किनभने उहाँ आफै किनभने 10,000 त हामीले दिए फ्याक्ट थियो, बाँकी 90,000 उहाँले बिर्सिनुभयो।
सत्य भने यो
किन बिर्सिनुभयो?
अब चिज बिर्सिँदैन। जब केही चाहिँ दालमा कुछ काला आयो होइन, पुरा दाल नै कालो हो क्या एउटा।
दालमा कुछ काला है भनेर बुझ्नु पर्यो।
किनभने त्यो सचिन परियारको नाममा उसलाई त कलौटेलाई म दोष दिन्न क्या, कलौटेले त आफ्नो छोरो जोगाउनु छ, उसले त जे पनि सहेर भन्नु पऱ्यो नि त। अब जस्तै अब यदि त्यस्तो गरेको छ भने त्यस्ता मान्छेलाई कारवाही हुनुपर्छ क्या।
उनले भने नि छन्,
उसलाई म त्यो ल 90 भएन, यदि 1 लाख दिएर 10,000 दिएको छ भने पनि होइन, त्यो 1 लाख एकै लाख दिए भए पनि उसले त्यो 1 लाख रुपियाँ कहाँबाट ल्याएको त्यो स्रोत त देखाउनु पऱ्यो नि त, कि म एक्लैले दिएको भन्नु पऱ्यो।
त्यो गरे छैन भने केही भएन, ठिकै छ।
जस्तै मैले जस्तै आज हामीले 25,000 दियौँ भने त्यो 25,000 हामीले दियो भन्न सक्छौँ नि त हामी। पुण्यजीले 10,000 मेरो उहाँले भन्न सक्नुहुन्न, मैले 15,000 मैले दिएको भन्न सक्छु नि त। यो इन्टरभ्यूहरू चाहिँ मान्छेले के भन्छ भने होइन, त्यो 25,000 त के हो जयकिसन, के हो पुण्य, तिमीहरूलाई त हामीले पठाइदियो होइन भनेर मान्छेले कमेन्ट हान्छन् नि।
खोइ त हामीलाई हान्न सकेका छैनन्, हामीले पसिनाको कमाइ।
अनि पहिलो कुरो होइन, म चाहिँ जस्तै अरूले पठाएको, जस्तै अस्ति हामीले बब रक स्टारको लगिदियौँ, जस्ताको तस्तै लगिदियौँ, जस्तै म आफ्नो पैसा चाहिँ म होइन कसैलाई पैसा नगद दिनेवाला छैन क्या। म चाहिँ होइन सचिन परियारलाई, किनभने उसको जीवनशैली मलाई थाहा छ नि त। म यो 15,000को नि के गर्छु थाहा छ
त्यसमा अब सचिनकै हातमा दिने, तपाईँले बाउलाई नदिने?
होइन, सचिनलाई पैसा दिएर के गर्नु, म सचिनलाई होइन 15,000ले उसले के के लुगा लाउन मन लागिरहेछ होइन, एउटा बच्चा, एउटा बाल कलाकार हो, बाल कलाकार भयो भने मान्छे सचिन परियार बच्चा भयो भने उसको दिमाग होइन, दिमाग हाम्रोभन्दा कडा छ क्या।
ब्रिलियन्ट ब्रिलियन्ट, जस्टिन बिबर जस्तो छ।
दोहोरीमा मैयौँ मैयौँ भन्नेलाई पछाडि मान्छे हो, छिन ठाउँको ठाउँमै उसलाई पनि के लाउन मन लागिरह होला के होला होइन। म मेरो 15,000 चाहिँ होइन म चाहिँ उसलाई उसैलाई किनिदिने हो क्या। मैले हिजो पनि त्यही भएर मैले उनीहरूलाई लुगा लगाइदिएँ होइन, त्यहाँ कुर्न बसी मान्छेहरू फुर्र कामेर बसिरहेको थियो, कलौटेको त्यो टी सर्ट एउटै टी सर्ट निलो टी सर्ट लगाएर मैलो हामी जाँदा कालो भइसकेको थियो, मान्छे नि कालो, लुगा नि कालो भइसकेको थियो।
मान्छे झन् निलो भयो।
मैले एउटा ब्रान्डेडै ज्याकेट लगाएर किनेर लगाइदिएँ क्या मैले। त्यो हुन्छ नि
उसै त कालो झन् निलो भयो।
त्यो हङकङ बजारतिरको 2-4 हजारको ज्याकेट होइन त्यो, मैले त्यो किनेको ठाउँ पनि देखाइदिएको थिएँ होइन। त्यो ज्याकेटको कति पर्छ भने त्यो ब्रान्डेड ज्याकेटको रिसर्च गर्दा पनि रेट आइहाल्छ। अब म सचिनलाई पनि होइन उसलाई के खान मन छ, उसलाई के लाउन मन छ त्यो गरिदिने हो क्या।
Thank you.
मेरो पैसाले त्यो गर्छु, उहाँको पैसाले औषधि किनिदिन्छौँ हामी, त्यही हो जान्छौँ।
त्यसमा भोलि जानुहुन्छ तपाईँ सहयोग गर्नु।
अब औषधि हाम्रो 25,000 गयो भने त गयो होइन, पैसा गयो भने चाहिँ म लुगा किनिदिन्छु।
फ्याक्ट कुरा के भने हामीले दिएको सहयोगमा एक मात्र बब रक स्टारजीको 10,000 बाहेक जम्मै हामीले हाम्रो तर्फबाट दिएका हौँ, पसिनाको कमाई।
योभन्दा अगाडिको पालि सचिन बिरामी भएर लगाएको थियो नि, त्यो बेला पनि, त्यो बेला त मैले धेरै नै गरेको थिएँ होइन, त्यो बेला पनि मैले कोहीसँग ल्याएन है, म आफैले गरेँ।
सच्चा समाजसेवा भनेको आफ्नो कमाइबाट दिनु हो, अरूको कमाई अथवा अरूले पठाएको सहयोग दिनु भनेको चाहिँ होलाकी हुनु हो,
हजुर,
त्यो व्यापार हो।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँ दुवैजना धेरै धेरै धन्यवाद।
Thank you, thank you.
धन्यवाद, नमस्ते।